बाट प्रतिनिधि सभाको उम्मेदवार पनि विजय हुनुहुने आदरणीय इन्चार्ज स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा, पार्टीका निर्वाचन आयोगका अध्यक्ष आदरणीय सोमनाथ प्यासी कमरेड र पार्टीको सम्पर्क समन्वय कमिटीसँग आबद्ध रहनुहुने समन्वय कमिटीका सदस्य कमरेडहरू, पार्टीको विभिन्न जिम्मेवारी रहनुहुने सबै मेचीदेखि महाकालीसम्म बहत्तर जिल्ला सम्पर्कसँग आबद्ध रहने, प्रदेश सम्पर्कसँग सङ्गठित रहेर प्रदेशको जिम्मेवारी लिनुहुने सबै कमरेडलाई हार्दिक न्यानो अभिवादन। हामी खुसियालीमा छौँ। हामीले थुप्रै इतिहासहरू रच्दै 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 यो ठाउँसम्म आइपुगेका छौँ। पार्टीले हामीलाई ठुलो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारीले हामीले अनुशासित र मर्यादित भएर हामीले सम्पर्कको पङ्क्ति, सम्पर्क मञ्चहरू, सम्पर्क कमिटीहरूले निभाएका छौँ भन्ने हामीलाई लागेको छ र पार्टीले पनि त्यसको सही मूल्याङ्कन गर्छ होला भन्ने हामीलाई लाग्छ। र अहिलेसम्म चाहे त्यो आन्दोलनको घडीहरूमा होस्, चाहे त्यो बाढी पहिरोहरूको पीडितहरूको सेवामा होस्, चाहे भूकम्प पीडितको सेवामा होस्, चाहे ती विदेशीहरू र स्वदेशी चोट्टाहरूले पार्टी अध्यक्षले जिम्मेवारी लिइरहँदाखेरि नाकाबन्दीको घडीमा होस् र संविधान निर्माणदेखि स्थानीय तहको निर्वाचनसम्म र अहिले सङ्घ र प्रदेशको निर्वाचनसम्म अनुशासित र मर्यादित हुँदै पार्टीका सबै ठाउँहरूमा, सबै जिल्लाहरूमा, सबै क्षेत्रहरूमा सम्पर्क मञ्चले खेलेको भूमिका दिनको घाम जस्तै छर्लङ्ग छ। त्यसो भएको हुनाले नि पार्टीले हाम्रो सम्पर्क पङ्क्तिलाई यो बौद्धिक खुराक दिन सक्ने सम्पर्कलाई त्यही हिसाबले हेर्नुहुनेछ। पार्टी श्रद्धेय अध्यक्ष यहीँ हुनुहुन्छ र पार्टीलाई यहाँसम्म आठौँ महाधिवेशन पछाडि सम्पर्क विशेष समन्वय कमिटीको रूपमा जिम्मेवारी दिने, वहन गर्ने, पार्टीलाई त्यो जिम्मेवारी दिनुपर्छ भनेर पहल गराउने अष्ट कमरेड पनि हुनुहुन्छ। त्यसै गरी अहिलेसम्म हामीलाई अप्ठ्यारोबाट जोगाउँदै ल्याउनु हुने छवि कमरेड पनि हुनुहुन्छ र हामी सबै सम्पर्कसँग आबद्ध सबै कमरेडहरू छौँ। त्यसो भएको हुनाले पनि हामीलाई आज गर्व छ, हाम्रो पार्टीले त्यस्तो अप्ठ्यारो बाटोबाट पनि श्रद्धेय पार्टी अध्यक्षले नाकाबन्दीको अवस्थामा पनि पार्टीलाई जोडाउँदै त्यो राष्ट्र र राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको पक्षमा सबै नेपालीलाई गोलबन्द गराउँदै त्यो इतिहास कायम गर्दै भविष्यलाई सुनिश्चित गराउन लागि जुन उचाइ प्राप्त गराउन सहयोग गर्नुभयो, हामी सबैको हातेमालो नेपाली जनताले त्यो सहर्ष स्वीकार्दै नेपालीहरूको पनि सबै नेपाली देशभक्त नेपालीले जुन सहयोग गरे, त्यसको साथसाथै अहिले आएर यो स्थानीय तहको निर्वाचनदेखि आइरहँदाखेरि त्यो परिणामले पनि हामीलाई पहिलो शक्ति बनायो र अहिले प्रदेश र सङ्घको निर्वाचनहरूमा पनि वाम गठबन्धनलाई उचाइमा ल्याउँदै त्यो स्वीकार गर्दै अब यो देशलाई स्थिर सरकार र सही ढङ्गले यो समृद्धितिर लैजानुपर्छ भन्ने उद्घोषका साथ त्यो निर्णय गर्नुहुने अध्यक्ष कमरेडले त्यो निर्णयका साथ आइरहँदा हामीले झन्डै झन्डै 2/3 मत प्राप्त गर्न अवस्था सृजित भएको छ। त्यसो भएको हुनाले पनि हामीले हाम्रो सबै पार्टीहरूलाई, हाम्रो पार्टीका सबै कमरेडहरूलाई, सबै संयन्त्रहरूलाई, गाउँदेखि केन्द्रसम्मका सबै कमिटीलाई धन्यवाद, शुभकामना र बधाई दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले पनि आज हामी हाम्रो श्रद्धेय पार्टी अध्यक्ष मार्फत सिङ्गो केन्द्रीय कमिटीलाई त्यो शुभकामना, बधाई साथ सम्मान पनि गर्ने हुँदाखेरि यो कार्यक्रममा लामो समयपछि हामीले हाम्रो सम्पर्कको यो कमिटीलाई अप्ठ्यारो स्थितिमा पनि परिचालित गर्दै सङ्गठित गर्दै ल्याइरहेका छौँ। थुप्रै कमिटीहरू, थुप्रै सङ्गठनहरू छन्, त्यसमा पनि सबैभन्दा अनुशासित, मर्यादित र सङ्गठित हिसाबले चल्ने यो सङ्गठन, यो कमिटी भएको हुनाले यहाँ बौद्धिक जमातको खुराक भएको हुनाले पनि पार्टीले त्यही ढङ्गले हामीलाई जिम्मेवारी दिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले पनि केही समस्याहरू होलान्, त्यसलाई समाधान गर्न पार्टीले आगामी दिनहरूमा सही ढङ्गले हाम्रो कदमहरूलाई हातेमालो गर्न आवश्यक छ। हामी अप्ठ्यारोमा छौँ। हामीभित्र थुप्रै साथीहरूले प्रदेश र सङ्घको निर्वाचनमा समानुपातिकको रूपमा हामीले हाम्रो उठाइहरू उठाइरहँदाखेरि अप्ठ्यारोहरू पनि आए। पार्टीलाई धेरै अप्ठ्यारो थियो होला, त्यो अप्ठ्यारोका बावजुद पनि हामीले त्यसलाई स्वीकार गर्दै कर्म गर, फलको आशा नगर, हामी कर्म गर्न पार्टीमा लागेछौँ अनुशासित ढङ्गले। त्यही हिसाबले पनि हामी त्यो फल मात्र प्राप्त गर्न आएका होइनौँ भन्ने हिसाबले सबै सम्पर्कको यो पङ्क्ति विश्वासका साथ पार्टीले दिएका सबै निर्देशनहरूलाई स्वीकार्दै आगामी दिनहरूमा पनि अझै तिखार्दै तिखार्दै हामी अगाडि बढ्ने हामी विश्वास दिलाउन चाहन्छौँ। यहाँका सत्य पार्टी अध्यक्ष, उपाध्यक्ष लगायत हाम्रा इन्चार्ज कमरेड मार्फत सबै केन्द्रीय पार्टी कमिटीलाई पनि त्यही ढङ्गले अलिकति सूचित गराओस्। सङ्घको निर्वाचन समानुपातिकमा हाम्रा केही साथीहरू पर्नु भएको छ। प्रदेशको त निर्णय भइसकेको छ, हिजो मात्रै थायी कमिटीले हामी पर्न सफल भएनौँ, तर पनि हामी हाम्रो यात्रामा सधैँ सधैँ अझै अलिक कमी कमजोरी रहेको छ, हामीले हामीलाई अझै तिखार्न सकेका छैनौँ भन्ने हिसाबले हामीले ग्रहण गर्दै अन्य बाँकी रहेका साथीहरूमा आवश्यकता अनुसार कम्तीमा पनि यो सिङ्गो सम्पर्क मेचीदेखि महाकालीसम्मका 72 जिल्लालाई सम्बोधन गर्नलाई पनि पार्टीले कन्जुसाइ नगरोस् भन्ने निवेदन गर्न चाहन्छौँ। हिँड्दाखेरि थुप्रै अप्ठ्यारो छ, कमी कमजोरी रहन्छ, बाटोहरू अप्ठ्यारो होलान्, ती सबै अप्ठ्यारो बाटोहरूमा पार्टीलाई इज्जत थप्ने काम यो सम्पर्कले गरेको हुनाले कम्तीमा पनि त्यो सम्पर्कलाई सम्बोधन गरोस् भन्ने निवेदन गर्दै आजको यो सम्पर्कको यो शुभकामना र बधाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै सबै साथीहरूलाई स्वागत, अभिवादन र धैर्य रहेर अन्तिमसम्म उपस्थित हुन अनुरोध गर्दै मैले आजको कार्यक्रम सञ्चालक सचिवकरणलाई यो माइक हस्तान्तरण गर्दै म अध्यक्षता ग्रहण गरेँ। हस्, धन्यवाद। अभिवादन।